नमस्ते, welcome back to my YouTube channel. आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु भन्दै आजको भिडियो स्टार्ट गर्न चाहे। देख्न सक्नुहुन्छ काफल कति ठुल्ठुलो दाना छ, यहाँ चाहिँ टिप्दै हुनुहुन्छ काफल। कता गइन् लक्ष्मी? काफल टिप्दैछिन् यहाँ चाहिँ। यता मुसीले टिप्दै हुनुहुन्छ। यो चाहिँ मैले टिपेको, यो कति ठुल्ठुलो दाना छ कि साथीहरू, त्यही भएर मलाई भिडियो बनाउन मन लागेर बनाइदिएको, न त मैले बनाएको थिएन। आज चाहिँ हामी खोलातिर खोले निगुरो खोज्न हिँडेको, पाइन्छ कि पाइँदैन निगुरो थाहा छैन। भिडियो चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला। मा चाहिँ अति ठुल्ठुलो दाना फलेको रहेछ। ला झऱ्यो भाइ, ला झऱ्यो मुसी, कति ठुलो दाना झऱ्यो भाइ। सालको पाटो हतै।
खस्यो
हामीले चाहिँ यति काफल टिप्यौँ ल, तिनजनाले टिपेको यो काफल चाहिँ एक मुठी कति ठुल्ठुलो दाना छ, एक रासै भयो कि हाम्रो चाहिँ।
एक मुठी भन्दा त धेरै छ।
यो चाहिँ खोलाको छेउमा पाकेको काफल अति रसिलो छ होइन लक्ष्मी?
रसीले त कति हो कति।
त्यही त, एकदम मिठो। हेर्नु न कति ठुल्ठुलो दाना छ। साथीहरू हामी चाहिँ ऐसेलु खाँदैछौँ के, ऐसेलु कस्तो मजाले पाकेको रहेछ। यता मम्मीहरूले खाँदै हुनुहुन्छ। खासै रसिलो छैन क्या हो यो होइन साथीहरू? जङ्गलतिर हिँड्नुपर्छ, के के खान पाइन्छ, काफल खान पाइन्छ, ऐसेलु खान पाइन्छ। गाइस ऐसेलु खान चाहन्छु हो कि खान चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। म पिरुङ्गोमा टिपेर हजुरहरूलाई छोड्न आउँछु,
पार्सल गरिदिने हो कि
पार्सल गरिदिन्छु मैले। यस्तो मलाई यहाँ मलाई खायो, मलाई टिप्यो भने यहाँ मलाई आइ गाली गरेछ, यस्तो पिटेछ क्या मलाई। अघि नै लत्रम्म फलेको थियो यहाँ ऐसेलु।
त्यो जङ्गलको बिचमा।
अहिले चाहिँ हामी टिपेर सफा पार्न लागिसक्यौँ। ल लक्ष्मी खाऊ, मैले अघि नै एक भुसु खाइहालेँ, अब यो खाऊ।
Thank you.
Welcome. ला ऐसेलु खानु कहाँ सजिलो छ र गाइस, खाइ ल। र साथीहरू हामी चाहिँ निगुरो टिप्ने ठाउँमा पनि आइपुग्यौँ। हामी चाहिँ टिप्न सुरु गरेछौँ। अस्ति न पानी परेको थियो अलिअलि, त्यही भएर अलिअलि पला रहेछ भन्न चाहे म मेरो दर्शकहरूलाई। झन् यो मिठो हुन्छ न यो कलिलो, त्यही भएर म झन् ए यस्तो यता टिप्दै हुनुहुन्छ आन्टीले अनि यता लक्ष्मीले। हामी चाहिँ जम्मा जम्मी तिनजना आएको छौँ दर्शकबिनहरू। बिमला पनि आउँथ्यो, बिमला भागी, त्यही भएर हामी अहिले लिखिरिक्क दुई कन्या अनि मुसी भएर तिन कन्या आएको छौँ। तिन कन्या। भिडियो चाहिँ हेर्दै गर्नुहोला, अहिले कति टिप्छौँ कति जम्मा गर्छौँ देखाउँछु हजुर। देख्न सक्नुहुन्छ साथीहरूले यहाँ क्या मजाले जलुका पलाइराखेको छ। जलुका सर माथिबाट देखिन्थ्यो होला अलिक राम्रोसँग, यहाँबाट चाहिँ अलिक नदेखिने हुन्छ क्या। जलुका टिप्नु पर्यो कि साथीहरू। यहाँ चाहिँ जलुका पनि रहेछ, यस्तो बिच भएको यस्तो यस्तो मिठो हुन्छ नि त। टिङ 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 टिङ। जलुका त खाने नै छ कि यहाँ चाहिँ, एकदमै राम्रो राम्रो।
साथीहरू कस्तो डरलाग्दो दिन भएको कि आज त, यहाँ देख्न सक्नुहुन्छ यता यता पुरै कालै देखेछ, पानी पर्ला जस्तो भएको कि। यति ठुलो जङ्गलको बिचमा म मात्र बसेको छु। लक्ष्मीहरू चाहिँ उता घाँसको बारी राख्दै रहेछ। के भएको रहेछ यहाँ? म चाहिँ उनीहरूलाई हाक मार्दैछु, हाक मार्दैछु हो कि हाक हाल्दैछु, तर तिनीहरूले सुन्दैन। घाँसको बारी पुरै भ्याएछ, मैले चाहिँ काटेकै छैन साथीहरू। अनि यो झोलामा चाहिँ मेरो जलुका र खोले निगुरो छ कि, म चाहिँ हजुरहरूलाई अहिले देखाउँछु ल। अहिले चाहिँ हामी घाँस काट्ने भनेर बसेको, उनीहरूले त बारी पुरै भ्याएछ, मेरो चाहिँ घाँस नै पुरै छैन। म चाहिँ यति काटेर बसेको छु कि त्यहाँ। साथीहरू देख्न सक्नुहुन्छ माथि फुल पानी परिरहेको छ। यो चाहिँ हामी निभाहरूको घरमा बसेछौँ। हाम्रो घाँस यहाँ भिज्छ भनेर राखेछ। यहाँ मुस्कीले चाहिँ जलुका बनाउँदै हुनुहुन्छ। मेरो घाँस भन्दा पर्दा चाहिँ यति हो जम्मा। मैले चाहिँ घाँस नकाटिकन जाने त होला नि। अब हामीले चाहिँ यो
चप्पल पो टाम्नु त फेरि।
तरकारी बनाउनु परेछ के। यो समाइदियो त कान्छी, नयाँ घर बनाएर राख्नु भएछ।
अस्ति पनि हामी हिजो बसेको म त आइपुगेन, नआउँदै थियो यिनीहरू आएको।
यस्तो दिन पनि आउने रहेछ साथीहरू, के गर्नु, आँखा पनि नदेख्ने, म त प्लास्टिक
बोरा म खै भेरेस्केर कुटोको भेरेस्केर त भे।
अच्छो 10
त्यहाँ यता यता पनि देखाइदिनु न घरहरू।
नदेखाउँ भयो। यहाँ पानी पसिसक्यो,
के किन पानी पऱ्यो साथीहरू?
त्यहाँ भ्वाङ पऱ्यो।
मलाई त डर लाग्यो नि।
यो अलि बलियो रहेछ, त्यही भएर यही हेरेर बसेछु म, नत्र खासै बस्न मन चाहिँ छैन यो भित्र। हो यत्रो बेर के हेरेर बसेको थियौँ हामीले। उहाँ पुलमा एउटा दिदी हो कि आन्टी हो जानुभएछ कि,
आँखाको नहोरिकन जानुभएको क्या ओर्नु भएको छ, बोरा बोक्नु भएको छ।
छाता ओढ्नु भयो खै के बोरामा के बोक्नु भयो।
साथीहरू पानी पनि बसिसकेको छ। अब भने हामी घरतिर निस्किनु पर्ने हुन्छ फटाफट। भनेको के गर्नु, बसिँदैछ पानी, घाँस पनि नलिकन जाने त होला नि म त। उज्यालो देखेछ अहिले चाहिँ, अलिअलि हल्का हल्का उठ्या चाहिँ एकदमै आरू फलेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ अघि नै देखाउन बिर्सेछु आरू। यो चाहिँ यो यहाँ पनि एउटा घर, अनि यो चाहिँ भट्के घर छ, दुईटा घर बनाएको हो क्या हो, दुईटा। पहिले पहिले चाहिँ हामी यो पुलमा एकदमै खेल्न आउँथ्यौँ र आजभोलि चाहिँ हामीलाई त्यति खेल्न मन लाग्दैन। साथीहरू म चाहिँ घर आइपुगेर नि खाना खाएँ अनि कपाल कोरेर अनि भिडियो अफ गर्न थियो कि, त्यही भएर म चाहिँ यहाँ अलिकति फेरि मैले टिपेको जलुका र निगुरो देखाऊ भनेर भिडियो स्टार्ट गर्दैछु। म चाहिँ साथीहरू नि हाम्रो चाहिँ सुँगुर कराउँदै बसेको छ क्या, अनि कुखुराहरू पनि त्यस्तै खानाको लागि। त्यहाँ क्यामेरा कराउँदा त कस्तो पहेँलो देखेको हो, टाढाबाट त पहेँलो पो देखिने रहेछ हौ मलाई त। म चाहिँ यहाँ लाने हेर न कस्तो नि भालुले टोक्न आएको कि जलुका, यो पनि जलुका गाइज। अनि निगुरो चाहिँ मैले त उल्टिएर सुन्टी पो राखेको छु भाइ बनाउँदा त। आज हाम्रो कुखुरा छोडेको के रहेछ के भगवान्, किन छोडेको होला? सबै मासतिर पनि हा हा, यता पनि हा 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 हा। के गर्नु साथीहरू, बिजोकै छ। भिडियो लिन पनि गाह्रै छ घरमा त। कता सुँगुर कराउँछ, कता कुखुरा, कता परेवा, कराएको कराई कराएको कराई। साथीहरू यति भएछ क्या निगुरो चाहिँ यति भएछ। म चाहिँ हेर न कस्तो कुखुरा हो के, उसो जलुका पनि तानिदिने भाइ। यस जलुका चाहिँ कस्तो कलिलो कलिलो छ कि यो जलुका चाहिँ सबै उसको हो के गरे बिच बिचको मात्र टिपेर ल्याएको मैले। यो चाहिँ कस्तो दामी छ, कस्तो मिठो हुन्छ आलुसँग मिसाएर खान। होइन यो माखा कसरी कता घुमेर बसेको क्या। म चाहिँ थम्बनेलको लागि फोटो पनि खिच्न पर्यो कि। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई साथीहरू।